मैले चार पाँचवटा कुराहरू भन्छु। यहाँको बालबालिकाहरू पढुन् लेखुन् भनेर बुवाले जुन विद्यालयको लागि जग्गा दिनुभयो, विद्यालय स्थापना गर्नुभयो, त्यतिखेरको एउटा सोचाइ कति फरक रहेछ होइन। हामी हाम्रो समाजलाई अगाडि बढाउनको लागि, यो अन्धकारबाट उज्यालोतिर लैजानको लागि हामी पढेनौँ लेखेनौँ, तर पनि हाम्रा छोरा नाति पनातिहरू पढौन् लेखुन् र यो ठाउँलाई हेरुन् भन्ने हिसाबले जुन खालको एउटा विद्यालय स्थापना गर्नुभयो, म बुवाप्रति एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर बुवा अहिले हामी बिचमा हुनुहुन्न, तर बुवाले देखाएको बाटो र बुवाले स्थापना गरेको यो विद्यालय कैयौँ वर्षसम्म जुगौँ जुगसम्म रहिरहने छ र जति बेलासम्म यो विद्यालय रहन्छ त्यति बेलासम्म बुवा पनि जीवित हुनुहुनेछ। भौतिक रूपमा नभए पनि हामीले स्मरणको रूपमा बुवा सधैँभरि हाम्रो रहिरहनुहुनेछ। यदि यो विद्यालय यहाँ स्थापना हुन्थेन भने सानो बच्चाहरू खोला तरेर ढुङ्गा आउने ठाउँ छ, 2-2.5 घन्टा कति हिँडेर जानुपर्ने अवस्था छ रुकुमको बच्चाहरू। तर बच्चाहरूलाई धेरै सजिलो भयो यो विद्यालय स्थापना भएर। दोस्रो कुरा, यो विद्यालयलाई अलि राम्रो बनाउन तपाईँहरूले प्रयास गर्दै हुनुहुन्छ। हाम्रो डाक्टर साहबको एउटा यसमा सहयोग, जुन किसिमको हात अगाडि बढाउनु भएको छ त्यो हातलाई तानिदिने मात्रै हो माथि होइन, अझ राम्रो गर्नुहोला भनेर तपाईँहरूको एउटा मनोबल बढाउने भन्ने खालको एउटा भावना राखेर डाक्टर साहबले यहाँ सहयोग गर्नुभएको छ। र यसको लागि आवश्यक पहल गर्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हाम्रो जेबी दाई अहिले हुनुहुन्न, दाई यहाँ नभए पनि दाईलाई हामी सम्झिन चाहन्छौँ। विशेष पहल गर्ने हाम्रो फरेन्द्र भाइ र हेड सर र सम्पूर्ण विद्यालय परिवार पहलकर्ताहरूप्रति हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। यदि उहाँहरूले नभनेको भए यहाँ के छ कसो छ भन्ने कुरा हामीलाई थाहा पनि हुन्थेन। तेस्रो कुरा, डाक्टर साहबको यो पहिलो सहयोग होइन, फेरि यो त 20औँ सहयोग होला नलगाडको लागि। ड्रेसदेखि लिएर स्वास्थ्य शिविरहरूदेखि लिएर यहाँको मान्छेलाई निःशुल्क उपचारदेखि लिएर हरेक कुरामा डाक्टर साहबले सहयोग गर्दै आउनु भएको छ। आगामी दिनमा पनि डाक्टर साहबको सहयोग साथ चाहिँ हामी पाइ नै रहनेछौँ। सबै मान्छे मनकारी हुँदैनन्, सबै मान्छेले सबैलाई आफ्नो जस्तो सोच्दैनन्, सीमित मान्छेहरू मात्रै अरूलाई केही गरौँ, सहयोग गरौँ, साथ दिउँ, आफू जस्तै अरूलाई पनि बनाऊँ, दुःखी पीडितहरू समस्यामा परेका मान्छेहरूलाई माथि उठाउँ अथवा सहयोग गरौँ भन्ने भावनाको सीमित मान्छेहरूमध्ये डाक्टर साहब हुनुहुन्छ। आगामी दिनमा पनि साथ सहयोग हामी पाइ नै रहन्छौँ। चौथो कुरा, म अभिभावकहरूलाई के भन्न चाहन्छु भने बच्चाहरूलाई वास्तवमा जे जस्तो दुःख हुन्छ गरेर पढाउनुहोस्। अब तपाईँको पैसा कमाउने, सम्पत्ति जोड्ने यो कुराभन्दा महत्त्वपूर्ण भनेको बच्चालाई पढाउने कुरा हो। मेरो बाबा पनि यस्तै घाँस काट्नुहुन्छ, मेरो आमा पनि घाँस काट्ने हो। मेरो घरमा अहिले पनि 20-30वटा बाख्रा छन्, 3-4वटा भैँसी छन्, एकल गोरु छन्, सबै छ। बाबा पढे लेखेको नभए पनि, आमा पढे लेखेको नभए पनि, बाजे पढे लेखेको नभए पनि उहाँहरूमा एउटा कस्तो खालको चेतना भयो भने कम्ती नै बच्चाहरूलाई पढाउनुपर्छ, हामी त पढ्न सकेनौँ, बच्चाहरूलाई पढाउनुपर्छ भन्ने खालको एउटा चेतना भए हिसाबले आज उहाँहरूले पढाउनु भयो। पढाएर म जहाँ पुग्नु पऱ्यो त्यहाँ त पुग्न सकिनँ फेरि होइन, तर पनि अलिकति अरूभन्दा मसँगैका साथीहरू, मसँगै पढेको साथीहरू कोही इन्डिया हुनुहुन्छ, कोही अहिले घरमै पनि आफ्नो कृषि पेसामा हुनुहुन्छ, तर म अलिकति फरक पेसामा भएँ। सबभन्दा ठुलो भनेको डाक्टर साहबहरू जस्तो मान्छेसँग सङ्गत गर्ने, डाक्टर साहब जस्तो मान्छेसँग चिनजान गर्ने, त्यो खालको एउटा अवसर पाएँ। अवसर पाउँदाखेरि मैले आफ्नो गाउँको समस्याहरूलाई के गरेँ, राखेँ। यस्तो खालको कुरा आएको छ त्यहाँ बच्चाहरूलाई। अब तपाईँहरू यो ड्रेसै नपाएर बच्चा पढाउन सक्यो भन्ने त होइन, बच्चाहरूलाई कम्ती नै पढ्नको लागि प्रेरणा होस् है, अभिभावकलाई पनि कम्ती नै बच्चाहरूलाई स्कुल पठाउनुपर्छ भन्ने खालको एक किसिमको चेतना होस् भन्ने हिसाबले कम्ती नै डाक्टर साहबलाई त भन्ने, आग्रह गर्ने एउटा पुलको माध्यम त यो मैले केही पनि गराएन। मैले खालि के हो भने उहाँहरूले भनेको कुरा डाक्टर साहबसँग पुर्याइदिएको मात्रै हो, मैले त्यति हो, अरू केही पनि मैले मेरो यसमा एक रुपियाँ कहीँ हाले पनि छैन। यो किन्नको लागि कुनै खालको लगानी पनि मेरो छैन। मात्र के हो भने मेरो डाक्टर साहब र यहाँ स्कुलको बिचमा कुरा पुर्याइदिएको। तपाईँको बच्चा भोलि पढे लेखेर मन्त्रालयको सचिव भयो, कुनै उच्च पदमा पुगे, डाक्टर इन्जिनियर भए भने त्यसको फाइदा भनेको यहाँको गाउँ समाजलाई हुन्छ, हामीलाई पनि त्यसको फाइदा हुन्छ। त्यो हामी कोही पछि कसैलाई धाउनु पर्ने, नमस्कार गर्नुपर्ने अवस्था हुँदैन। तपाईँको छोराछोरीलाई पहिला पढाउनु पर्यो। बरु त्यसको लागि केही अप्ठ्यारो छ, कापी किन्न सक्नु हुँदैन, किताब किन्न सक्नु हुँदैन, ड्रेसकै समस्या पनि हुनसक्छ, त्यस्तो खालको बेला हामीलाई भन्नुहोला, तिनलाई पढाउने सम्पूर्ण व्यवस्था चाहिँ गर्न सकिन्छ कि हरेक महिना पठाएर हुन्छ, एकैचोटि सबैको लागि कापी कलम किताब सबै पठाएर हुन्छ, तिनलाई चाहिँ स्कुल पठाउने वातावरण हामी बनाउला। त्यो भएर बच्चाहरूको लागि तपाईँले कापी छैन, किताब छैन, कलम छैन, झोला छैन, जुत्ता छैन भनेर तपाईँले स्कुलमा नपठाउने काम नगर्नु होला। बच्चालाई पढाउनु भयो भने सम्पत्ति भनेकै त्यही हो। अब पहिला कतिवटा भैँसी छन्, कति गाई छन्, कति गोरुहरू छन्, बाख्रा कति छन्, ताउला गाग्रा कति छन्, होइन? हुन्डा धेरै भएको मान्छेको के हुन्थ्यो भने ओहो यो त साहु भन्ने हुन्थ्यो। अहिले त कसले पढाएको छ, कहाँ जागिरी खान्छ? अहिले यहाँ करोडौँ पैसा भएका मान्छे पनि यहीँ नलगाडमा छन्, नलगाडबाट डक्टर भएका मान्छेहरू पनि छन्, इन्जिनियर भएका मान्छेहरू पनि छन्। यसो मूल्याङ्कन गर्दाखेरि अब त सबै मान्छे पढ्छन् लेख्छन्, त्यही हो सम्पत्ति भनेको। अब चाहिँ सबै मान्छेहरू समृद्ध भयो भने, सबै मान्छेहरू पढे लेखे भने गाउँमा झगडा हुँदैन, लडाइँ हुँदैन, रिस राग हुँदैन। किनभने पढाएको छ, बुझाएको छ नि त। नत्र भने त उतापट्टि भिमल काट्न बित्तिकै के भयो, झगडा भइजान्छ। गोरुले बाली खान बित्तिकै झगडा भइगयो। फेरि चेतनामा पनि धेरै कुराहरू भर पर्छ। त्यो चेतनालाई विकास गर्नको लागि पढाउनु पर्यो, लेखाउनु पर्यो। कतिपयले पढ्नुभयो होला, कतिपयले जति पढ्नु पर्छ त्यो पढ्न सक्नु भएन होला। आफूले नपढ्दाखेरि कति दुःख पाइयो भनेर त्यो कुरालाई सम्झेर जति हुन्छ दुःख गरेर बच्चालाई पढाउनुहोस्। सरले मात्रै मिहिनेत गरेर भएन, अभिभावकले पनि के गर्नु पर्यो भने आफ्नो बच्चालाई पढ्ने वातावरण बनाइदिनु पर्यो। यहाँ स्कुलमा होमवर्क गर्ने, सबै गर्ने, पढ्ने, घर गएर सबै बन्द गरेर फेरि लाम्रो लिएर घरतिर जाने, लाम्रो लिएर माथि दाउरा ल्याउन जाने, लाम्रो लिएर माथि घाँस खान जाने हो भने फेरि पढाइ स्कुलमा पढेको कुरा सबै बिर्सिन्छ। घरमा पनि तपाईँले साँझ बिहान बच्चाहरूलाई अलिकति टाइम दिनुहोस् के, सरहरूलाई पनि सहयोग गर्नुहोस्। सरहरूले एक्लो प्रयासले मात्र हुँदैन, तपाईँहरूको पनि प्रयास चाहिन्छ। बच्चाहरूले अब अहिले धेरै कुराहरू बुझ्ने अवस्था हुँदैन, तर यो आधार बेस जग तपाईँहरूले बनाइदिनु भयो भने पछि चाहिँ बच्चाहरूले अटोमेटिक पढ्नको लागि रुचि जागृत हुन्छ, उनीहरूले आफूले लिएको लक्ष्य पुरा गर्न सक्छन्। गुरुहरूलाई मेरो आग्रह के छ भने पढाउने कुरा मात्रै ठुलो कुरा होइन, विद्यार्थीलाई विद्यालयमा आएर पढ्ने कसरी बनाउन सकिन्छ, शनिबारको दिन भयो भने विद्यालयमा जाउँ जाउँ गएर पढौँ पढौँ भन्ने कसरी लाग्न सकिन्छ, त्यो चाहिँ सरहरूले सोच्नुपर्ने हुन्छ। हामीलाई होइन, रूपक डाक्टर सरलाई यहाँ ल्याउनको लागि जुन किसिमको एउटा तपाईँहरूले प्रयास गर्नुभयो, पहल गर्नुभयो, त्यसको लागि फनेन्द्र भाइ, यहाँको विद्यालयको हेड सर, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जेबी दाई लगायत सम्पूर्ण अभिभावकज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा पनि सजिलो अप्ठ्यारो जे पर्दाखेरि होस् तपाईँहरू सँगै हामी छौँ भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद, नमस्कार।